काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको टिप्पणीप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफ। भैँसीलाई चार लात हाने भनेर झिँगा दङ्ग पर्छ भन्दै बालेन लक्षित ओलीको टिप्पणी। गाँजा खेतीबारे अध्ययन गर्न औषधिजन्य प्रयोजनका लागि गाँजा खुल्ला गर्ने गरी एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्री रवि लामिछानेको भनाई। लोकतन्त्र सुदृढीकरणका लागि मोरल अथोरिटीको सम्मान गर्ने संस्कार आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जोड। सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रदेशलाई तारो बनाएर गणतन्त्रमाथि प्रहार भइरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। सेवा प्रवाह सुधारेर प्रदेशलाई बलियो बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको धारणा। 10 वर्षमा 30 खर्ब रुपैयाँको IT निर्यात गर्ने सरकारको लक्ष्य रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। बजेटमा पर्यटन व्यवसायीको मुद्दा सम्बोधन नभएकोमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको गुनासो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले लिए पद तथा गोपनीयताको शपथ। दाङको तुलसीपुरमा नेपाली सेनाका अमलदारले गरे श्रीमतीको हत्या। काठमाडौँ विश्वविद्यालयमा 8 बुँदे माग राखेर नेवी संघको रिले अनसन जारी। मोरङको रङ्गेली नगरपालिकामा नगर प्रहरीमाथि आक्रमण, 6 जना विद्यार्थी पक्राउ। पोखरा महानगरकै गौरव आयोजनाका रूपमा रहेको तालचोक बेगना सडक विस्तारमा ढिलासुस्ती, स्थानीय र पर्यटकलाई शास्ति। मध्य प्रदेशमा हावाहुरीको सम्भावना, आज कुन प्रदेशको कस्तो छ मौसम, यसको बारेमा पुरै जानकारी। नेपाल दूरसञ्चार प्राधिकरणले गर्यो युनाइटेड टेलिकम लिमिटेड युटिएललाई 7.5 अर्ब बक्यौता तुरुन्तै तिर्न पत्रचार। सुनको भावले फेरि नयाँ रेकर्ड बनाउँदै 1000 रुपैयाँमा बढेको सुन कतिमा भएको छ कारोबार, यसको विषयमा पुरै जानकारी। सन् 2016 को कुप्रयासमा संलग्न भएको आरोपमा 72 जना संदिग्ध पक्राउ गरेको टर्की प्रहरीको जानकारी। र फिफा विश्वकपमा नेपाल युएईसँग 4 गोल अन्तरले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रोबोट घिमिरे। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको टिप्पणीको जवाफ दिएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको टिप्पणीको जवाफ दिनुभएको छ। शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूले गिरिबन्धु टी स्टेटबारे बालेनले गरेको टिप्पणीबारे ओलीलाई प्रश्न सोधेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले भन्नुभयो, भैँसीलाई ढाडमा झिङ्गा बस्यो कि के बस्यो त्यसले थाहा पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ, चार लात हाने यसपल्ट भनेर उहाँले भन्नुभयो। उहाँले आफू अनावश्यक विवादमा पर्न नचाहेको पनि बताउनुभयो। राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार र सभ्य राजनीतिमा लैजानुपर्छ, असभ्य होइन। सञ्चारकर्मीहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित टिप्पणीबारे समेत प्रश्न गरेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति कसैसँग सम्बन्धित नरहेको दावी गर्नुभयो। गृहमन्त्री रवि लामिछानेले गाँजा खेतीमा दुविधा राख्नु नपर्ने बताउनु भएको छ। उहाँले गाँजा खेतीबारे अध्ययन गर्न औषधिजन्य प्रयोजनका लागि गाँजा खुल्ला गर्ने गरी एक महिनाभित्र नियमावली बनाउने बताउनुभयो। यसको आवश्यकताका लागि छलफल पर्याप्त भइसकेको उहाँको भनाइरहेको छ। उहाँले गाँजा खेती अध्ययनमा पदभार ग्रहण गरेदेखि नै चासो देखाएको बताउनुभयो। प्रतिनिधि सभाको कृषि समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा गृहमन्त्री लामिछानेले गाँजा खेती अध्ययन गर्न बनेको समितिले छिट्टै प्रतिवेदन दिने बताउनुभयो। गाँजा खेतीका लागि कानुन बनाउने नेतृत्व गृहले नै गर्छ, लामिछानेले भन्नुभयो। लागु औषध दुर्व्यसनी बढेको तर यसमा गाँजाको अवस्था के हो भन्ने अध्ययन भइरहेको उहाँले बताउनुभयो। गाँजा ओसार पसार कानुनी अनभिज्ञबारे जनचेतना पनि चलाउने उहाँको भनाइरहेको छ। लागु औषध दुर्व्यसनमा फँसेकालाई अर्को मौका दिने हो, तर कारोबार गर्नेलाई छुट दिने कुरा हुँदैन, गृहमन्त्री लामिछानेले भन्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सुदृढीकरणका लागि मोरल अथोरिटीको सम्मान गर्ने संस्कार आवश्यक रहेको बताउनु भएको छ। अन्तर्व्यवस्थापिका मञ्च नेपालको भेलाले गरेका निष्कर्ष र घोषणापत्र शुक्रबार बिहान शीतल निवासमा आयोजित कार्यक्रममा बुझाउँदै उहाँले भन्नुभयो, मोरल अथोरिटीको सम्मान गर्ने संस्कार जति विकास हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुँदै जाने हो, तर मोरल अथोरिटीको सम्मान गर्ने संस्कार बसिसकेको छैन, उहाँले भन्नुभयो। उहाँले राजनीतिक दलहरूको भूमिका जनताप्रति उत्तरदायित्व हुनुपर्ने बताउनुभयो। अति दलबन्दीले कहिलेकाहीँ अप्ठ्यारोमा पार्छ, यसले निमुखाको न्याय मार्छ। त्यसैले एउटा सीमा र मर्यादामा रहेर मात्र दलहरूको भूमिका निर्वाह गर्नुपर्दछ। उहाँले हाम्रो संविधानले महिला, दलित, जनजाति, अल्पसंख्यक र निमुखा नागरिकलाई दिएको अधिकार अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गरेको र दक्षिण एसियामा यत्तिको संविधान नभएको बताउनुभयो। संसदको नेतृत्वको भूमिकामा लोकतन्त्रका लागि महत्त्वपूर्ण हुने भएकाले उनीहरूले तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिँदै राजनीतिक दलहरूले पनि नेतृत्वप्रति पूर्वाग्रह राख्न नहुने बताउनुभयो। राष्ट्रपति पौडेलले संसदको काम सरकार निर्माण, कानुन निर्माण, जनसरोकारका मुद्दाहरूको सम्बोधन, नागरिक अधिकारहरूको संरक्षण, लोकतान्त्रिक मूल्य मान्यताहरूको सुनिश्चितता र सरकारमाथि निगरानी गर्ने बताउनुभयो। हाम्रो संविधानले विधायकी अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। विधायकी जिम्मेवारी निकै गहन र बृहत हुन्छ भन्नेमा हामीहरू जानकार नै छौँ, उहाँले भन्नुभयो। मुलुक सङ्घीयतामा गएपछि 2075 सालदेखि नै अन्तर्व्यवस्थापिका मञ्च नेपालको नाममा अनौपचारिक फोरम निर्माण गरी सङ्घ र प्रदेश सभाको अनुभव आदान प्रदान गरेर मञ्चले असल अभ्यास सुरु गरेको र यस प्रकारको अभ्यासले सङ्घीय संसद र प्रदेश सभाबीचको सम्बन्ध विकास गर्न तथा संसदीय अभ्यासमा एकरूपता कायम गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेललाई सभामुख देवराज घिमिरेले दोस्रो निर्वाचनपछि भएका तीनवटा भेलाले गरेका निष्कर्ष र घोषणा हस्तान्तरण गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउनु पर्ने र त्यसका लागि सकारात्मक पहल कदमी चाल्नुपर्ने बताउनु भएको छ। शुक्रबार सहकारी केन्द्र नेपालको प्रथम राष्ट्रिय सम्मेलनमा उहाँले सबै तहका पार्टी कमिटीहरूमा सहकारी संस्थाको अध्ययन गरेर सही बाटोमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। सहकारी आन्दोलनको महत्त्व ठिक ढङ्गले बुझ्ने, जनताको दैनिक जीवन र सरोकारका प्रश्नहरूको अध्ययन गर्ने, त्यसको नेतृत्व गर्दै क्रान्तिकारी जनमत निर्माण गर्न सकिन्छ, उहाँले भन्नुभयो। तसर्थ पार्टीका सबै तहका कमिटीहरूमा सहकारी संस्थाहरूको अध्ययन, अनुगमन, मूल्याङ्कन, सहभागिता र नेतृत्व जस्ता विषयमा छलफल गर्न, सहकारी संस्थाहरूमा आबद्ध भएर त्यस आन्दोलनलाई समाजवादी बाटोमा डोर्याउन पहल कदमी लिनुपर्ने बताउनुभयो। सहकारीको आधारभूत सिद्धान्तबाट च्युत हुँदा कोभिड महामारी लगायत विश्वव्यापी रूपमा देखिएका आर्थिक सङ्कटको प्रत्यक्ष प्रभावका कारण नेपालका सहकारीहरूले सङ्कटको सामना गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सहकारी क्षेत्रका समस्याहरू सम्बोधन गर्न सरकारले नीतिगत र व्यवहारिक समाधानका विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेको बताउनुभयो। सहकारी क्षेत्रको व्यवस्थापनका लागि सरकारले यस वर्षको बजेटमा कानुनमा आवश्यक संशोधन गरी सहकारीको सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गरिने पनि बताउनुभयो। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गर्ने र बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एकाघरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था मिलाउने लगायतका व्यवस्था बजेटमा गरिएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। सङ्कटग्रस्त एवं समस्याग्रस्त सहकारीहरूको अवस्था, बचतकर्ताको निक्षेप अपचलन भए नभएको अध्ययन, दोषीहरूमाथि कारवाहीको सिफारिस र समस्या समाधानका लागि सुझावहरू प्रस्तुत गर्न अधिकार सम्पन्न संसदीय समिति गठन गरिएको उल्लेख गर्दै प्रधानमन्त्रीले सङ्कटग्रस्त सहकारीहरूको अवस्थाको अध्ययन गर्नुको साथै सहकारी क्षेत्रका समस्याहरूको दीर्घकालीन समाधानका लागि आवश्यक सुझावहरू समितिले प्रस्तुत गर्ने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो समय नेपालको सरकारी आन्दोलनको गम्भीर चुनौतीको सामना गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले समस्या देखाएर आन्दोलनलाई निश्चित पार्ने काम रोक्न आवश्यक रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको बताउनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र वा संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरेर संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरिरहेको बताउनुभयो। उहाँले सबैको प्रयास सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा रहनुपर्ने बताउनुभयो। उहाँले अहिलेको राजनीतिमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बलियो बनाउने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने पक्षमा एउटा र अर्को प्रवृत्ति संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजानेमा उद्धृत रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालको संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई राम्रो सुविधा दिएर मात्र संघीयता बलियो हुने बताउनु भएको छ। त्यसका लागि सबैले सकारात्मक पहल लिन पनि उहाँले आह्वान गर्नुभएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रप्रति आस्था फैलाउने कोसिस भइरहेकाले सेवा प्रवाहमा सुधार ल्याउँदै तिनै तहका सरकारलाई बलियो बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय निजामती सेवा ऐन र प्रहरी संयोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको जानकारी पनि गराउनुभयो। यी सम्पन्न गरी कार्यान्वयन भएपछि संघीयतामा प्रश्न उठाउनेहरू कमजोर हुने उहाँको भनाइ छ। छलफलमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सञ्चार तथा सूचना प्रविधि मन्त्री, कानुन मन्त्री, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, साथै प्रदेशका सभामुख र उपसभामुख, नेपाल सरकारका मुख्य सचिव लगायतको उपस्थिति थियो। प्रधानमन्त्रीले अन्तर्प्रदेश व्यवस्थापिका मञ्च बनाएर संसदको भूमिका प्रभावकारी बनाउन भूमिका खेलेको भन्दै उनीहरूको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्षमा 30 खर्ब रुपैयाँको IT निर्यात र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको बताउनुभयो। डिजिटल रूपान्तरणको अभियानमा कार्यशील IT फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आइटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2081-82 को कार्यक्रममा बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसन प्रबन्धमा लाखौंको संख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अगाडि सारेको बताउनुभयो। उहाँले नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणा गरिएको उल्लेख गर्नुभयो। उहाँले सूचना प्रविधिलाई अर्थतन्त्रको क्षेत्रको रूपमा स्थापित गर्ने नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको बताउनुभयो। उहाँले सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्व सहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डेटा सुरक्षित, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटबलमा उपलब्ध सरकारी तथा निजी भवन समेतको उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अघि बढाइएको पनि बताउनुभयो। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने बताउनुभयो। उहाँले सूचना र प्रविधि क्षेत्रमा अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै सरकारले सूचना तथा प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले बजेटमा पर्यटन क्षेत्रमा हुने अनावश्यक भ्याट बिलको कुरालाई सम्बोधन नभएको गुनासो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित Association of Tour and Travels Agent नाटाको 57औं वार्षिक साधारण सभामा उनले अनावश्यक भ्याट बिलको विषयमा प्रधानमन्त्रीलाई समेत ध्यानाकर्षण गराएको अवस्थामा पनि बजेटमा छुटेको गुनासो गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा भारत र नेपालको सीमावर्ती क्षेत्रका पर्यटकहरूलाई र तराई मधेसका आन्तरिक पर्यटकलाई गर्मीको मौसममा उनीहरूको चाहना अनुरूपको गन्तव्य तय गर्ने कुरा भने सम्बोधन भएको बताउनुभयो। उहाँका अनुसार गन्तव्यको इको हिल स्टेसन भनेर महाभारत श्रृङ्खलाको दक्षिणतर्फ तय हुनेछ।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। जनमत पार्टीका सांसद सिंह आज बिहान मात्रै मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त हुनुभएको सिंहलाई शुक्रबार मध्याह्न प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले शपथ दिलाउनु भएको हो। मुख्यमन्त्री सिंहले मैथिली भाषामा शपथ लिनुभएको छ। 6 दलका 55 सांसदको समर्थन सहितको दाबी पेश गरेपछि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सिंहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। भागबण्डा अनुसार एमाले भौतिक, शिक्षा, स्वास्थ्य र खेल तथा समाज कल्याण, माओवादी केन्द्रलाई अर्थ र पर्यटन, नेकपा यसलाई कृषि, ऊर्जा तथा सिंचाई मन्त्रालय पाउने नेताहरूले बताएका छन्। त्यस्तै एक एक सिटको नेपाल संघीय समाजवादी पार्टीलाई गृह, सञ्चार तथा कानुन र नागरिक उन्मुक्ति पार्टीलाई श्रम तथा यातायात मन्त्रालय दिने सहमति भएको बताइएको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले 8 बुँदे माग राख्दै काठमाडौँ विश्वविद्यालयको केन्द्रीय कार्यालय धुलीखेलमा रिले अनसन गरिरहेको छ। 5 दिन अघिदेखि रिले अनसन गरिरहेको नेवी सङ्घले परीक्षा सञ्चालन तथा मर्यादा कायम गर्न आवश्यक व्यवस्था मिलाउन, पुनर्योग र पुनःपरीक्षणपछि प्राप्त अङ्कको प्रकाशन एक हप्ताभित्र हुनुपर्ने, परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सकिएको एक महिनाभित्र परीक्षा फल प्रकाशन गर्नुपर्ने, मौका परीक्षाको हकमा परीक्षा फल प्रकाशन भएको एक महिनाभित्र परीक्षा हुनुपर्ने लगायतका माग राखेको छ। भर्खरै सम्पन्न भएको एमबीबीएस स्नातक तहको परीक्षामा तेस्रो वर्ष, पाँचौं वर्षको विद्यार्थीहरूको परीक्षामा प्रश्नपत्र बाहिरिएको विषयलाई गम्भीरतापूर्वक छानबिन हुनुपर्ने र संलग्नलाई कारबाहीको माग गर्दै रिले अनसन बसेको नेवी सङ्घ काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका अध्यक्ष नोएल भट्टराईले बताउनुभयो। नेवी सङ्घले आन्दोलन थालेपछि चौथो वर्षको विद्यार्थीको अन्तिम परीक्षा, परीक्षा फल, ट्रान्सक्रिप्ट, माइग्रेसन लगायत शैक्षिक प्रमाणपत्र प्रदान गर्न थालेको उहाँले बताउनुभयो। मोरङमा विद्यार्थीहरूको समूहले रङ्गेली नगरपालिकाका नगर रक्षक नगर प्रहरीमाथि आक्रमण गरेको छ। निजी विद्यालयले कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै नगरपालिका पुगेका उनीहरूले नगर प्रहरीमाथि आक्रमण गरेका हुन्। विद्यार्थी समूहको आक्रमणबाट 4 जना नगर प्रहरीहरू घाइते भएका छन्। साथै उनीहरूले नगरपालिकाका कार्यवाहक मेयर एवं रङ्गेली 8 का वडा अध्यक्ष ढकप्रसाद आचार्य र प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपानेमाथि दुर्व्यवहार गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी ज्ञानबहादुर बस्नेतले आक्रमण गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रङ्गेली 6 का 23 वर्षीय दीपक यादव, 20 वर्षीय राहुल यादव, रुकुम यादव, रङ्गेली 7 का 18 वर्षीय रमण कुमार राय, रङ्गेली 8 का 19 वर्षीय विवेक झा, रङ्गेली 2 का मिलन मिश्र रहेका छन्। पक्राउ परेका उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दा चलाइने प्रहरीले बताएको छ। प्रहरीका प्रवक्ता डीएसपी बस्नेतका अनुसार नगरपालिकामा तोडफोड पनि गरेका छन्। विद्यार्थीहरूको समूहले निजी विद्यालयले कानुन विपरीत शुल्क लिइरहेको र शिक्षक छनौटमा मनपरी गरेको भन्दै जेठ 13 गते ज्ञापन पत्र बुझाएको थियो। तर नगरपालिकाले चासो नदिएपछि विद्यार्थीहरूको समूहले हातपात गरेको हो। दाङको तुलसीपुरमा नेपाली सेनाका अमलदारले श्रीमतीको हत्या गरेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा डेरा गरी बस्ने 36 वर्षीय शालिग्राम बुढाथोकीले श्रीमती 27 वर्षीय टीका बुढाथोकीको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले शुक्रबार बिहान 8:15 बजेतिर शालिग्रामले श्रीमतीको हत्या गरेको र घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। पोखरा महानगरपालिका 27 तालचोकदेखि वडा नम्बर 31 बेगनासतालसम्म जोड्ने 4 लेन सडक विस्तारमा ढिलासुस्ती हुँदा स्थानीय मात्र नभई पर्यटकले पनि सास्ती खेप्दै आएका छन्। 2079 चैतदेखि निर्माण थालिएको यो सडक खण्ड विस्तारको हालसम्म जम्मा 25% भौतिक प्रगति छ। यस वर्ष निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि निर्माण कम्पनीको ढिलासुस्तीका कारण उक्त सडकको आयोजनाले गति लिन नसकेको हो। पृथ्वी राजमार्गसँग जोडिएको उक्त सडक बेगनास रूपा गाउँपालिका हुँदै लमजुङ जोडिन्छ। महानगरकै गौरवको आयोजनाका रूपमा तालचोक बेगनास सडक स्तर उन्नति अगाडि बढाइएको हो। महानगरकै गौरवको आयोजनाको रूपमा तालचोक बेगनास सडक स्तर उन्नतिलाई अगाडि बढाइएको हो। तालचोक बेगनास सडक पृथ्वी राजमार्गसँग पनि जोडिएकाले आर्थिक र पर्यटन गतिविधि थप बढ्ने वडा अध्यक्ष गुरुङको भनाइ छ। पोखरा मुगलिन सडक पनि अहिले 4 लेनमा स्तर उन्नति भइरहेको छ। कमसल सडककै कारण पछिल्लो समय बेगनासताल घुम्न जाने पर्यटक घटेकामा स्तर उन्नति बेलैमा सक्नुपर्ने बेगनासतालका डुङ्गा व्यवसायी शिवप्रसाद पाण्डेले बताए। पोखरा महानगरपालिकाको सडक शाखाका इन्जिनियर नवीन गौतमका अनुसार केही समय अघि कामै रोकिएको ठेकदार कम्पनीले पुनः अहिले जनशक्ति र उपकरण थपेर काम सुरु गरेको छ। निर्माण कम्पनीले प्रतिबद्धता अनुसार कामलाई गति दिन सकेका छैनन्। उनले भने, समयमा काम सक्न ताकेता गरिरहेका छौँ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा 3.28 किलोमिटरको उक्त सडकलाई 4 लेन स्तर उन्नति गर्न स्वच्छन्द सपना वर्ल्ड वाइड जेबीले निर्माणको जिम्मा पाएको छ। ठेक्का सम्झौता भएको एक वर्षपछि बल्ल सडक निर्माण सुरु भएको थियो। भ्याट बाहेक 75 करोड 48 लाख रुपैयाँ ठेक्का सम्झौतामा ठेकदार कम्पनीले काम गरिरहेका छन्। फुट ट्र्याक, साइकल लेन र पार्किङ सहितको नमुना सडक बन्ने इन्जिनियर गौतमको भनाइ छ। सडक छेउछाउमा बगैँचा, सडक बत्ती लगायत आकर्षक पूर्वाधार बनाइने महानगरले जनाएको छ। सडकमा 3वटा पुल पनि बन्नेछन्। अहिले सडक विस्तार, कलभर्ट, नाला र पर्खाल निर्माण भइरहेको छ। सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयवासी र यात्रुलाई धुलो र हिलोको सास्ती खेप्न पर्ने बाध्यता भएको पोखरा 27 का वडा अध्यक्ष पूर्णकुमार गुरुङले बताउनुभयो। केही दिन अघि निर्माण कम्पनीका मुख्य प्रतिनिधि आफै आएर कामलाई गति दिने प्रतिबद्धता जनाएको वडा अध्यक्ष गुरुङले बताउनुभयो। निर्माण कम्पनीको आन्तरिक स्रोत र जनशक्ति परिचालनमा समस्या देखिएको उहाँको भनाइ छ। देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले बागमती र गण्डकी प्रदेशका केही पहाडी भूभागमा थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाले उल्लेख गरेको छ। महाशाखाले आज मध्य प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको उल्लेख गरेको छ। त्यसबाहेक कोशी, बागमती र गण्डकीमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने उल्लेख छ भने यी प्रदेशका केही पहाडी भूभागमा मेघगर्जनसहित पानी पर्ने पनि सम्भावना रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले युनाइटेड टेलिकम लिमिटेड UTL लाई 15 दिनभित्र करिब 7 अर्बको बक्यौता भुक्तानी गर्न 15 दिनको समय दिएको छ। प्राधिकरणले एक पत्र लेख्दै UTL लाई तुरुन्त बाँकी रकम तिर्न निर्देशन दिएको हो। UTL ले अनुमति पत्र नवीकरण दस्तुर बापत किस्ता रकम, फ्रिक्वेन्सी, ग्रामीण दूरसञ्चार विकास कोष, जरिवाना लगायतको बक्यौता तिर्न बाँकी छ। UTL ले 20 भदौ 2073 मा आधारभूत टेलिफोन सेवाको अनुमति पत्र पाएको थियो। तुरुन्तै बक्यौता नतिरे UTL ले पाएको मोबाइल सेवाको लाइसेन्स खारेज गर्न प्राधिकरणको तयारी छ। प्राधिकरणले यसअघि बक्यौता असुल नगरेको निर्णय र पत्रचार विरुद्ध UTL ले हालेका सबै रिट 23 माघ 2080 मा सर्वोच्च अदालतले खारेज गरेको थियो। सुरुमा अप्टिकल फाइबर बिछ्याउन दिएको 2 अर्बको परियोजनाको अवधि सकिएपछि सम्झौता नवीकरण नगरेको भन्दै अदालत पुगेको युनाइटेड टेलिकम लिमिटेड UTL ले प्राधिकरणलाई बक्यौता असुल्न समेत अदालतमा रिट हालेर रोकेको थियो। न्यायाधीशहरू प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले माग दाबी नपुगेको भन्दै सबै रिट खारेज गरेपछि प्राधिकरणले बक्यौता असुल्न प्रक्रिया थालेको हो। कम्पनी कमजोर भइसकेको अवस्थामा पनि तत्कालीन प्राधिकरण अध्यक्ष दिगम्बर झासँगको मिलेमतोमा UTL ले 2 अर्ब 1 करोड रुपैयाँको यो परियोजना अनुदान ठेक्कामा पाएको थियो। तर काम नभएर गुम्ने अवस्था आएपछि उसले टेलिइन्फ्रा नेपालसँग अर्को खरिद सम्झौता गरेको थियो। त्यसपछि पनि काम नभएपछि प्राधिकरणले परियोजना नवीकरण नगर्ने निर्णय गरेपछि अदालतको आदेशका कारण कार्यान्वयनमा बाधा परिरह्यो। यसले गर्दा परियोजनामा UTL ले अग्रिम भुक्तानी मोबिलाइजेसन बापत 40 करोड रुपैयाँ समेत फिर्ता नगरी राखेको छ। यो प्रयोगहीन भएको रकमबारे अझै प्राधिकरण निर्णयहीन भएको छ। सुनको भावले फेरि दैनिक नयाँ रेकर्ड बनाउन थालेको छ। बुधबार प्रति तोला 1,42,200 रुपैयाँ रहेको सुन बिहिबार 1,800ले बढेर पुरानो रेकर्ड ब्रेक गर्दै 1,44,000 रुपैयाँ कायम भयो। शुक्रबार फेरि 1,000 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन 1,45,000 रुपैयाँमा सुनको कारोबार भएको छ। मुख्यतया बजेट मार्फत भन्सार दर 5% बिन्दु बढेपछि नेपाली बजारमा सुनको मूल्यमा रेकर्ड बन्न थालेको हो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा भने जेठ 7 गतेको उच्च मूल्य रेकर्ड पनि तोडिएको छैन। अन्तर्राष्ट्रिय बजारमा जेठ 7 गते प्रति औसत $2450 पुगेको सुन शुक्रबार $2385 छ। चाँदीको मूल्य तोलामा 50 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलामा 1850 रुपैयाँ रहेको चाँदी शुक्रबार 1900 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। टर्की प्रहरीले गत 4 दिनमा राष्ट्रियव्यापी अनुसन्धानका क्रममा 72 जना संदिग्धहरूलाई हिरासतमा लिएको छ। सन् 2016मा भएको कुको प्रयासमा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको गृहमन्त्री अली एर्लिकायाले बताउनुभयो। संदिग्धहरूलाई गुलेन आन्दोलनसँग जोडिएको आरोप लगाइएको छ, जसलाई अङ्काराले जुलाई 15, 2016 को असफल कुप्रयासको लागि दोषी ठहराएको छ। बन्दीहरूलाई गुलेन आन्दोलनको पुलिस संरचना, सैन्य संरचना र वर्तमान संरचनामा संलग्न भएको आशंका गरिएको छ। मन्त्रीका अनुसार संदिग्धहरूले कथित रूपमा पेफोनहरू मार्फत सञ्चार गराएका थिए र समूहका जिम्मेवार सदस्यहरूसँग सम्पर्कमा थिए। पक्राउ परेका समूहका अन्य सदस्यहरूको बयानमा उनीहरूको नाम उल्लेख गरिएको उहाँले बताउनुभयो। फिफा विश्वकप तथा एएफसी एसियन कप संयुक्त छनौट अन्तर्गत दोस्रो चरणको खेलमा नेपाल युएईसँग पराजित भएको छ। साउदी अरबको दमाम स्थित प्रिन्स मोहम्मद बिन फदह स्टेडियममा भएको खेलमा नेपाल 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो चरणको खेलमा पनि नेपाल युएईसँग 4-0 गोल अन्तरले नै पराजित भएको थियो। जितसँगै समूह एचको शीर्ष स्थानमा रहेको युएईले 5 खेलबाट 100% जितसहित 15 अङ्क जोडेको छ। बहराइन 10 अङ्कसहित दोस्रो, यमन तेस्रो र नेपाल अन्तिममा रहेको छ। यमनको 4 अङ्क छ भने नेपाल अङ्कविहीन अवस्थामा रहेको छ। युएईको जितमा अब्दुल्लाह सुहेलले 2, अली सालेह र हाजेम मोहम्मद अब्दुल्लाह अब्बासले समान 1-1 गोल गरे। पहिलो हाफमा 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा पनि समान 2 गोल बेहोरेको हो। नेपालले पहिलो गोल खेलको 12औं मिनेटमा गोल खाएको थियो। हरिब अब्दुल्ला सुहेलले खेलको 12औं र 14औं मिनेटमा गोल गरेका थिए। त्यसपछि नेपालले 53औं मिनेटमा गोल बेहोरेको थियो। अलीले गोल गर्दै युएईका लागि 3-0 को अग्रता दिलाए। 75औं मिनेटमा हाजेमले गोल गरेपछि युएईले खेलमा 4-0 को जित हासिल गर्यो। अब नेपालले यमनसँग विश्वकप छनौटको खेल खेल्न बाँकी छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेखिदिनुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।